बगाइदेऊ के झर्ने आँसु मै आफै भिजौ के, सम्राई लागे जन्म्या गाउँ के सम्झना इजो के, सम्राई लागे जन्म्या गाउँ के सम्झना इजो के। हलो मिल्यो हल्या नामा जौ मिल्यो सैलामा, सम्झेर रुनी है इजो बसेर दैलामा, सम्झेर रुनी है इजो बसेर दैलामा। नमस्कार, नमस्कार, भौती भौती स्वागत गरे कार्यक्रम गफगाफ सुन्नु बसिरहेका तम सबै सबै श्रोता सङ्गी कि मलाई मै कार्यक्रम सञ्चालक दिनेश भट्ट दिवान कतिर है। श्रोता सङ्गी क्याद्दा छौ, कि भइरहेछौ, कोही खाना खन्नार्या होला सँगी, कोही बस्या होला धेक्या, कोही नाच्चार्या होला, कोही बस्सार्या होला, कोही बन्दिया होला, होला सँगी, दुःख गर्दा छौ, हामीलाई सुनबेर साथ दिना छौ, भौती खुसी लाग्दो परिरहेछ। सुदूरपश्चिमकी भाषा संस्कृति जगेर्ना गर्दाकी लेखी चलाइएको एकमात्र कार्यक्रम गफगाफ। यमा धिका कभै तमरा फाग, ढुस्का, धुमारी प्रस्तुत हुन्थ्यो भने आज थोडा फरक प्रकारको रहिरहेछ। जो रहिरहेछ कि हाम्रा सुदूरपश्चिमका युवा नेता शेरबहादुर देउवा सरसित देशका बारेमा गतिविधि, देशकी गतिविधिका बारेमा गद्य कार्यक्रम रहिरहेछ। ढिला नगरीबर शेरबहादुरज्यूलाई स्वागत गर्दो। नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद।
सन्चै हुनुहुन्छ?
कसो कुरा गर्नुहुन्छ, यस्तो पानी परिरहेको छ, चिप्लिँदै आएर सुन्दर वेन मगाउँछ यार, कसो कुरा गर्नुहुन्छ तपाईँ यार?
तपाईँ एउटा सत्तापक्षको मूल नेतृत्वमा भए तापनि कर्मचारीको तलब वृद्धि सम्बन्धी किन चासो देखाउनु भएन?
कस्तो कुरा गर्नुहुन्छ यार? अब दुई माइल त एउटा सोर्दैन फेरि उनीहरूलाई कहाँबाट तलब बढाउँछ? मिलाएर कुरा गर्नु पऱ्यो नि। झ्याप बनाउला नि यार। अब म 653 त्यो सरकारलाई त मैले मिलाउन सकेको छैन यार, म कसरी तलब वृद्धि गर्नु यार? मिलाउला कता कता बनाउला यार, चुला बस्नु यार।
तपाईँहरू आफूलाई युवा नेता भन्नुहुन्छ, जनताले तपाईँको बोली नै बुझ्दैन भन्नुहुन्छ नि त, भन्छ नि त, के हो खास कुरो?
कस्तो कुरा गर्नुहुन्छ? मैले आफूले भने आफै बुझ्दैन त म तपाईँलाई कसरी बुझाउन सक्छु यार? बुझाउला नि यार, काम गरेर भइहाल्यो नि, म बुझाउन खोज्नु भन्ने छ र काम गरेर त झाँटु मिलाउनु छ तपाईँले बुझ्दा हुन्छ कला।
नेपालमा पानी जहाज सम्बन्धी तपाईँको के छ धारणा?
कस्तो कुरा गर्नुहुन्छ? पाँच हप्ता जमानादेखि यार उसो आइरहेको छ यार त्यो। बेला बेला सल्लाह पनि त गर्नु पऱ्यो क्या, यो कति कति मिल्छ स्टेप बेसी कता कता हुन्छ। त्यो फेवातालमा जमानादेखि पानी जहाज आइरहेको छ त्यहाँ। त्यो पानी जहाज भने त्यो मिलाएर बुझ्नु पऱ्यो नि त, बोर्ड सोर्ड छ नि त, त्यहाँ ठ्याक्क मिलाइरहेको छ। हाम्रै पालामा त्यो बोर्ड आएको त्यो त्यही हो, पानी जहाज मिलाएर बुझ्नुहोस्।
नेताहरू गाउँमा आएपछि चोर आयो भन्ने सुनिन्छ, यसमा के छ तपाईँको भनाइ?
कस्तो कुरा गर्नुहुन्छ त्यहाँ, चोर आयो त्यहाँ तपाईँले व्रत बोल्नुहुन्न त्यहाँ, व्रत बोल्नुहुन्न कहाँ? हामीले यत्रो देश विकास यताउता ढ्याङढुङ मिलाइरहेको छौँ यार, तपाईँ यहाँ लुतो जिल्ला जस्तो कुरा नगर्नु नि यार, लुतो लगाए त लगाइरहेको छैन। कस्तो कुरा गर्नु त्यहाँ, यहाँ गाह्रो भइसक्यो, तपाईँ अहिले व्रत बोल्नु, म बोल्दैन, बिदा।
धन्यवाद, धन्यवाद, thank you so much शेरबहादुरज्यू।
अलि व्रत बोल्नु त धन्यवाद, मिलाएर कुरा गर्नु।
श्रोतासँगै अहिलेसम्म सुनेर साथ दिया भौती भौती धन्यवाद। यो कार्यक्रमलाई अन्यथा नसोचबरे रमाइलोका रूपमा लिइदिया भन्नु। अहिलेकी बसाइबाट म कार्यक्रम लौ पुई नमस्कार।